लोकप्रिय गायक प्रकाश सपुतको पिर शीर्षकको गीतको म्युजिक भिडियो युट्युबमा शुक्रबार रिलिज भयो। रिलिज भएको 18 घण्टा नबित्दै ट्रेन्डिङमा पनि पर्यो। माओवादी द्वन्द्वका बेला बन्दुक बोकेर परिवर्तन र गणतन्त्रका लागि लडेका लडाकुहरूको कथा समेटेको उक्त म्युजिक भिडियोमा एक लडाकु महिलाले जीवन धान्नका लागि यौन पेसा अपनाएको चित्राङ्कन गरिएपछि चौतर्फी विरोध भइरहेको छ। विशेष गरी माओवादी पार्टीका विद्यार्थी नेता कलाकारले उक्त भिडियोको विरोध गर्दै सपुतलाई उक्त भिडियो हटाउन चेतावनी दिएका छन्। शनिबार नाचघरमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वयन समितिले आयोजना गरेको राष्ट्रिय लोकदोहोरी अवार्ड 2078 को कार्यक्रममा उनी व्यस्त देखिन्थे, तर उनको अनुहारमा भने उत्साह थिएन। एकाएक भाइरल भएको उनको युट्युबमा पिर शीर्षकको म्युजिक भिडियोमा आएको सकारात्मक टिप्पणी र सामाजिक सञ्जालमा आएको नकारात्मक टिप्पणीले उनलाई कार्यक्रम अवधिभर तनावमा राख्यो। यति मात्र होइन, उनले कार्यक्रम सञ्चालनका क्रममा प्रमुख अतिथिका रूपमा आएका सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनलाई नन्दकिशोर पुन पासाङ समेत भन्न भ्याए।
छोटो शुभकामना मन्तव्यको लागि, यो अमूल्य समयको लागि म संस्थाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। म स्टेजमा ड्यासमा आमन्त्रण गर्न चाहन्छु आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति उपराष्ट्रपति सम्माननीय राष्ट्रपति उपराष्ट्रपति।
चौतर्फी विरोधका बावजुद पनि युट्युबमा अहिले चलिरहेको यो पिर शीर्षकको गीतलाई लिएर उनी पिरमै परेका छन् जस्तो देखिन्छ। तर पनि यो गीत युट्युबबाट हट्छ या हट्दैन भन्ने कुरा र नकारात्मक टीका टिप्पणीका विषयमा उनले कस्तो प्रतिक्रिया दिनेछन् त्यो भने हेर्न बाँकी छ।
लोकगायक, वरिष्ठ लोकगायक बमबहादुर कार्कीज्यूलाई स्टेजमा ससम्मान आमन्त्रण गर्न चाहन्छु। बमबहादुर कार्की।
पार्यो मलाई कालो है कालो कपाल झ्याइ पारी आइदिउ कि हो झ्याइ पार्यो मलाई।
अब अर्को एउटा रमाइलो सम्मान चाहिँ यस्तो हुन सक्छ, सबैजनाले गाम्न हामी सबै कलाकारै हो है। माया तिमीलाई सम्झन्छु दिनको रात। संरक्षक दुर्गा रायमाझीज्यूलाई धेरै धेरै धन्यवाद छ सरको यो निरन्तर सक्रियताको लागि। र अब हामी बोलीगीत प्रतिष्ठानलाई यहाँसम्म ल्याउनमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। शुभकामना मन्तव्यको लागि, यो अमूल्य समयको लागि म संस्थाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। म स्टेजमा ड्यासमा आमन्त्रण गर्न चाहन्छु आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई।
वन जङ्गल, रोडी चौतारी, विवाह तथा उत्सवहरूमा गाउँका दुःख, वेदना, माया, प्रेम, उत्साह तथा सामाजिक रूपान्तरणको सन्देशलाई विषय बनाएर गाइने लोकदोहोरी गीतले आज व्यावसायिक रूप लिनु यस क्षेत्रको ठुलो प्रगति हो भन्ने लाग्दछ। आज नेपालका सबै सहरमा मात्रै होइन, विभिन्न मुलुकका मुख्य सहरहरूमा पनि दोहोरी भाका घन्किन थालेका छन्।
यसबाट हामी भन्न सक्छौँ, हाम्रो लोक दोहोरी गीत अन्तर्राष्ट्रियकरण पनि भइरहेको छ। यसका साथै यस क्षेत्रले हजारौंका लागि रोजगारको सिर्जना समेत गरेको छ। नेपाली लोक दोहोरी गीत सङ्गीतलाई यो उचाइसम्म ल्याइ पुर्याउनु हुने थुप्रै अग्रजको मेहनत र श्रम छ। लोक दोहोरीलाई यो उचाइमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने तपाईँ वरिष्ठ दिग्गज लोक गायकहरू, खास गरी अहिले सम्मानित हुनुभएका व्यक्तित्वहरू, त्यस्तै मैले मेरो दिमागमा आएका केही व्यक्तिहरू कल्याण शेरचन, धर्मराज थापा, कुमार बस्नेत, मधुबाबु थापा, त्यस्तै बमबहादुर कार्की सम्मानित भइसक्नुभयो, नारायण रायमाझी, अनि त्यस्तै शर्मिला गुरुङ, शर्मिला बर्देवा, लक्ष्मी आचार्य आदि जस्ता यस क्षेत्रका सिद्धहस्त व्यक्तिहरूको योगदानप्रति म यस अवसरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस क्षेत्रमा क्रियाशील कलाकारहरूलाई सङ्गठित गरेर लोक दोहोरी क्षेत्रलाई अझै व्यवस्थित र व्यावसायिक बनाउने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोक तथा दोहोरी गीतको संरक्षण र विकासका लागि तपाईँ थुप्रै कलाकार र प्राविधिक मित्रहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। यसरी महत्त्वपूर्ण योगदान पुर्याउनुहुने स्रष्टा कलाकार र प्राविधिक मित्रहरूलाई विभिन्न अवार्डबाट सम्मानित गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र यो प्रतिष्ठान अन्तर्गतको उपत्यका समन्वय समितिको कार्यलाई म उच्च प्रशंसा गर्न चाहन्छु। यस अवसरको यस प्रकारको कार्यबाट लोक तथा दोहोरी गीत क्षेत्रमा सक्रिय कलाकार प्राविधिक मित्रहरूको मनोबल उच्च हुनेछ र यसबाट लोक तथा दोहोरी गीतको संरक्षण, सम्वर्धन र विकासमा निकै ठुलो महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। यस कार्यका लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। भद्र महिला तथा सज्जन प्रेम, हरेक क्षेत्रले केही न केही विकास र प्रगति गरेको हुन्छ, परिवर्तन आएकै हुन्छ। त्यस्तै लोकदोहोरी क्षेत्रमा पनि थुप्रै परिवर्तनहरू आएको छ, थुप्रै प्रगतिहरू भएको छ। अघि थुप्रै सायरीहरू तपाईँहरूले सुनिसक्नुभयो र आधुनिक क्षेत्रसम्म आउनु स्वाभाविक हो। तर आधुनिकताको नाममा विकृति विसङ्गतिहरूले प्रवेश पाउनु सभ्य समाजका लागि राम्रो भने होइन। यसमा कलाकारहरूले ध्यान पुर्याउनु हुनेछ भन्ने कुरा मलाई विश्वास छ। हाम्रा गीतका शब्द र त्यस गीतमा बज्ने अथवा त्यो म्युजिकमा बज्ने भिडियो त्यही समाज सुहाउँदो हुनुपर्दछ, हाम्रो राष्ट्र सुहाउँदो हुनुपर्छ, नेपाल सुहाउँदो हुनुपर्छ, हाम्रो समाज सुहाउँदो हुनुपर्दछ। लोक तथा दोहोरी गीत क्षेत्रले जसरी व्यावसायिकता हासिल गरेको छ, त्यसै गरी यस क्षेत्रलाई अझै व्यवस्थित गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। मलाई विश्वास छ तपाईँ कलाकार साथीहरूले यस विषयमा गम्भीर बनिरहनु भएको छ। यस अवसरमा विश्व सामु नेपालको चिनारी बनेको लोक तथा दोहोरी गीतको मौलिकता जोगाउन कलाकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, किनकि लोक संस्कार, लोक संस्कृति मानव सभ्यताको मूल पहिचान हो। हाम्रो लोकगीत, लोक संस्कार, लोक बाजा, लोक नृत्य, लोक संस्कृति हाम्रो भाषा, भूगोल नेपालको मुख्य पहिचान हो। यसको संरक्षण, सम्वर्धन र विकास गर्न अति आवश्यक छ। यसप्रति म विशेष ध्यान दिन म सबै तहको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको परिवर्तनकारी आन्दोलनमा कलाकार साथीहरूको अग्रणी भूमिका रहेको छ। विशेष गरी लोक तथा दोहोरी गीतका कलाकार साथीहरूले देशको राजनैतिक परिवर्तन तथा आर्थिक सामाजिक रूपान्तरका लागि जनचेतना जगाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। यहाँहरूले गाएको गीत सुनेर हजारौं मानिसहरू परिवर्तनकारी आन्दोलनमा सहभागी भएका छन्। नेपालको परिवर्तनकारी आन्दोलन तथा आर्थिक सामाजिक रूपान्तरणमा यहाँहरूको भूमिकाको म उच्च सम्मान गर्न चाहन्छु। आदरणीय मित्रहरू, कलाकारहरू राष्ट्रका धरोहर हुन् र अमूल्य निधि र सम्पत्ति हुन्, समाजको पनि ऐना हुन्। तर राज्यको तर्फबाट जुन तहबाट कलाकारहरूको सम्मान हुनुपर्ने हो त्यो तहबाट हुन सकिरहेको छैन कि भन्ने मलाई लागिरहेको छ। राष्ट्रका लागि योगदान दिने कलाकारहरूलाई राज्यको स्तरबाट उचित सम्मान गर्न र जीवनयापनका लागि समेत केही व्यवस्था गर्न म यस अवसरमा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा मलाई यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिलाई हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। लोक तथा दोहोरी गीत क्षेत्रको राम्रो प्रगति होस्, यस क्षेत्रमा क्रियाशील सम्पूर्ण महानुभावहरूको उत्तर उत्तर प्रगति होस्, मेरो यही हार्दिक शुभकामना छ। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूलाई। एकैछिन स्टेजमा रहनको लागि आग्रह गर्न चाहन्छु। हुन त हाम्रो आयोजक संस्था उपत्यका समन्वय समितिका अध्यक्षज्यूले मायाको चिनो ग्रहण गर्ने र बिदाई दिने भन्ने कुरा भएको थियो, तर नारायण सरको एउटा गीत याद आयो, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, सधैँ भेट होला नहोला, त्यसैले एउटा राम्रो फोटो चाहिँ खिचौँ जस्तो लाग्यो मलाई। सम्पूर्ण अध्यक्षज्यूहरू, संस्थाका संस्थापक अध्यक्षदेखि वर्तमान अध्यक्षज्यूहरूलाई र आयोजक संस्थाका अध्यक्षज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।